The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रमका साथमा आज म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमाथि सरोकारवालासँग गरिने यो छलफल गरिने यो कार्यक्रम तपाई शनिबार बाहेक हरेक दिन बिहान 7 बजेदेखि 7:30 बजेसम्म सुन्दै आउनु भएको छ। आजको कार्यक्रममा शुल्क सम्बन्धी संस्थागत विद्यालयको धारणा के छ त? शुल्क निर्धारण मापदण्ड मिचेर निजी विद्यालयले शुल्क असुल्ने गरेको हो त? अनि मापदण्ड विपरीत शुल्क असुली रहे पनि अभिभावक किन कुनै प्रतिक्रिया नै नजनाई बस्छन्? विद्यालय सञ्चालक र अभिभावकको कुरा लिएर आज हामी कार्यक्रममा उपस्थित भएका छौँ। विद्यालयका तर्फबाट हामीले एनप्याप्सनका अध्यक्ष कर्ण बहादुर शाहीसँग कुरा गर्दैछौँ भने अभिभावक संघका अध्यक्ष अभिभावकका तर्फबाट अभिभावक संघका संस्थागत अध्यक्ष सुप्रभात भण्डारीसँग कुरा गर्दैछौँ। कार्यक्रमको पहिलो श्रृङ्खलामा हामी संस्थागत विद्यालयका तर्फबाट एनप्याप्सनका अध्यक्ष कर्ण बहादुर शाहीसँग कुराकानी गर्दैछौँ। उहाँ अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शाहीज्यू,
नमस्कार,
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँहरूले सर्वोच्च अदालतको आदेश लत्याउँदै आफू खुसी शुल्क उठाएको आरोप छ नि, के भन्नुहुन्छ यो विषयमा?
त्यसरी पनि हेर्नु हुँदैन, किनभने सम्मानित सर्वोच्च अदालतको गरिमालाई हामी जस्तो जिम्मेवार नागरिक र पेसा व्यवसायीले लत्याउने भन्ने कुरा त्यो आरोप हो। तर के भन्दाखेरि हाम्रो देशको परिप्रेक्ष्यमा यो शुल्क भन्ने कुरा इभन हामी सञ्चालक भएको नाताले, व्यवस्थापक भएको नाताले हामीले चाहँदैमा एकदम बढ्ने, एकदम चाहँदैमा घटाउने भन्ने कुरो हुँदैन। यसमा विभिन्न फ्याक्टरहरू, किनभने हामीले लागतको आधारमा खर्च भनेर वैज्ञानिक शुल्क मापदण्डको कुरा गर्दाखेरि धेरै चरण बहस गरेका छौँ, नियमावलीमा आएको छ। अहिले पनि त्यसको लागि चाहिँ मन्त्रालयले टास्क फोर्स बनाएर सबै सरोकारवालाहरू, अभिभावक सङ्घदेखि लिएर हामी प्याप्सन एनप्याप्सन सबै मिलेर एउटा चाहिँ सरकारलाई त्यो खाका हामीले प्रस्तुत गरिसकेको अवस्था छ। भनिसकेपछि त्यो शुल्कको विषयमा अभिभावकको एउटा क्रय शक्ति अनि त्यसपछि विद्यालयको लगानी र सुविधा दिएको आधारमा निर्धारण हुने कुरामा हामीले कस्तो भने इभन अब सम्मानित सर्वोच्च अदालत अथवा कुनै पनि पक्षले यति हुनुपर्छ भनेर केन्द्रबाट ठोक्ने अथवा त्यसलाई चाहिँ निर्धारण गर्ने भन्ने विषयवस्तु होइन। यो त्यो विद्यालयको अवस्था अनुसार अभिभावकको आफ्नो क्रय शक्ति अनुसार निर्धारण हुने भएको हुनाले हामीले त्यसलाई उल्लङ्घन गरेको भन्ने विषयबाट लिने हुन्छ जस्तो मलाई लाग्दैन।
मापदण्ड अनुसार नै शुल्क असुलेको भनेर यहाँले तर्क गर्दै हुनुहुन्छ, तर पनि यहाँहरूमाथि आरोप लाग्ने गरेको छ। आरोप चाहिँ किन लागेको त?
होइन, अब यो बडा संवेदनशील क्षेत्र हो विद्यालय। अब सरकारले वास्तवमा संविधान त जुन अब निःशुल्क र अनिवार्य गर्ने भन्ने जुन चाहिँ अब कितानी व्यवस्था छ, त्यो आधारमा अहिले हामीले सरकारी बजेट र सरकारी प्राथमिकता हेऱ्यौँ भने सरकार लगभग के त भन्दा राज्य यो के अरे फन्डामेन्टल राइट्सको रूपमा रहेको विद्यालय शिक्षामा विद्यार्थीहरूको पहुँचै पुग्न सकेको छैन। अहिलेकै तथ्याङ्कमा 5-10% विद्यालयदेखि बाहिर छन्। कक्षा 1मा भर्ना भएका 20 लाख विद्यार्थीमा एसएलसी पुग्दा पुग्दै 5-6 लाखले मात्र एसएलसी दिन्छन्, एसईई दिन्छन्। भनिसकेपछि यो अवस्थामा तिर्ने अभिभावकले आफ्नो चाहिँ दुई छाक रोकेर भए पनि एउटा चाहिँ क्वालिटी अफ एजुकेसनमा एउटा विश्वास गरेर त्यो संस्थागत विद्यालयमा केयर हुन्छ, पढाइ हुन्छ, त्यहाँ चाहिँ एउटा मेहनत छ र हाम्रा नानीहरूको उज्जवल भविष्य बन्छ भन्ने एउटा विश्वासका साथ बढी पैसा भएर होइन कि त्यहाँ चाहिँ के त भन्दाखेरि उहाँहरूले एउटा चाहिँ विश्वास गरेका हुनाले चाहे त्यो टहरामा चल्ने प्राइभेट स्कुल होस्, चाहे त्यो मलमा चल्ने प्राइभेट स्कुल होस्, त्यो विश्वासका कारणले एउटा चाहिँ के त भन्दाखेरि अभिभावकले तिर्नु भएको छ। र जेन्युन अभिभावकहरू जो हुनुहुन्छ उहाँहरूले विद्यालय प्रवेश गर्दाखेरि शुल्कको अवस्था के छ, सुविधाको अवस्था के छ भनेर जानेर बुझेर राख्ने भएको हुनाले जसले तिरेर अगाडि बढ्नु भएको छ, मलाई जहाँसम्म लाग्छ दुई चारवटा स्कुलहरूमा केही समस्या आएका होला, उहाँहरूले केही कुरा समस्या गर्नुभएको छ अथवा नियमअनुसार मापदण्ड अनुसार जानुभएको छैन भने चाहिँ त्यसलाई पिन पोइन्ट गरेर समस्यालाई निराकरण गर्नको लागि हामी जिम्मेवार सङ्गठनको तर्फबाट पनि हामी एउटा कमिटेड छौँ भनिसकेपछि सरकार त्यसमा जानको लागि कसैले रोक्ने कुरो छैन। तर त्यो दुई चारवटा स्कुलको नाममा हामीले चाहिँ सारा सबै स्कुललाई जनरलाइज गरेर जुन किसिमको एउटै बास्केटमा राखेर हेर्ने, त्यसलाई जहिले पनि ट्र्याक गर्ने, त्यो पनि चैतमा आएर हामीले के भनेका थियौँ भने यो मापदण्ड लगभग दसैँभन्दा अगाडि गर्ने र यो प्रत्येक शैक्षिक सत्र सुरु हुने बेलामा यो छलफलको विषय बनाउनु हुन्न भनेर भनेको हुनाले अस्ति हामीले प्रेसर गर्दाखेरि लगभग फागुनमा त्यो मिटिङ बसेर हामीले चाहिँ सरकारलाई प्रस्तुत गरेको अवस्था छ। भनिसकेपछि जेन्युन अभिभावकहरूले जो बुझेर आफ्नो नानीहरूलाई प्राइभेट स्कुलहरूमा पठाउनु भएको छ, मलाई जहाँसम्म लाग्छ उहाँहरूले बुझेरै गरेको हुनाले के अरे सबै आम स्कुलमा यो छ भनेर भन्नु त्यो तर्कपूर्ण हुन्छ जस्तो लाग्दैन मलाई।
सहीज्यू, अभिभावक शिक्षक सभाबाट अनुमोदित शुल्क प्रस्ताव स्वीकृतिका लागि पौष तेस्रो हप्तासम्म जिल्ला शिक्षा कार्यालयमा पेश गर्ने निर्देशिकामा उल्लेख छ। करिब 4 महिना हुन लागिसक्यो पौष बितेको पनि।
हजुर,
यो डेडलाइन अहिलेसम्म पनि किन निर्धारण हुन नसकेको? जिल्ला शिक्षा कार्यालयहरूले नै कतिपय विद्यालयहरूले चाहिँ शुल्क निर्धारण गरेका छैनन् भनेर भन्छन् नि।
होइन, यो वास्तवमा आफैमा त्रुटिपूर्ण छ। एउटा कुरा हामीले निर्देशिका 2072 शुल्क निर्देशिका 2072 जारी हुँदै गर्दा यो के हो भने नि तपाईँले हातखुट्टा बाँधेर स्विमिङ गर भन्दा स्विमिङ गर्न सकिन्न। कुरा के हो त भन्दा त्यतिखेर विद्यालयको शुल्क जस्तो संवेदनशील विषयमा यो यसलाई चाहिँ एकदमै मासै बोलाएर तपाईँको एकदमै भाषणै गरेर शुल्क प्रस्ताव गर्ने र अनुमोदन गर्ने भन्ने विषय यो चाहिँ त्यति सान्दर्भिक हुँदैन। यसको वैज्ञानिक के अरे धरातल के हो त भन्दाखेरि यो प्रतिनिधिमूलक एउटा जुन एउटा संस्था बनेको छ त्यो भनेको विद्यालय व्यवस्थापन समिति, जहाँ सरकारको उपस्थिति छ, अभिभावकको प्रतिनिधित्व छ, शिक्षकको प्रतिनिधित्व छ र लगायत विद्यालय व्यवस्थापनको त्यो व्यवस्थापन समितिले जुन चाहिँ के अरे पुसमा हामीले प्रस्ताव गर्ने भन्ने विषयमा हामी अडिग भइसकेपछि गएको सरकारको रियलाइजेसनमा कार्यदल बन्यो। कार्यदलले चाहिँ अहिले के त भन्दा PTA, parents teachers association र विद्यालय व्यवस्थापन समितिको चाहिँ के अरे अनुमोदनमा यसलाई चाहिँ प्रस्ताव गर्ने भनिसकेको यो चाहिँ फेरि सरकारवालाले पनि सबैले सहमति गरेर दिइसकेपछि त्यो आधारमा हामीले प्रस्ताव गरेका छौँ। र यसमा के अरे विद्यालय व्यवस्थापन समितिलाई मात्रै यहाँले चाहिँ औँल्याएर हुँदैन, किनभने यहाँ निरीक्षकदेखि स्रोत व्यक्तिदेखि लिएर तपाईँको अभिभावक सबैको प्रतिनिधि बसेर गर्ने कुरा हो। विद्यालय यसमा अडिग छ, हामीले गर्नुपर्छ। कसैको त्यो टेक्निकली निरीक्षक लगायत त्यो कोअर्डिनेसनको कारणले तलमाथि भएको छ भने त्यसलाई करेक्सन गर्नुपर्छ। नियमावलीमा भएको कुरालाई हामीले कार्यान्वयनमा ल्याउनुपर्छ। यदि त्यो कमजोरी भएको छ भने त्यो समयमा प्रस्ताव गर्ने कुरामा हामी चाहिँ कटिबद्ध छौँ। यसलाई चाहिँ गरेको छैन भनेर कसैले भन्छ भने उहाँहरूको पनि अकर्मण्यता हुनसक्छ, उहाँहरूले त्यो पछाडि हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
गत वर्ष मात्रै जिल्ला शिक्षा कार्यालयहरूले चाहिँ तपाईँहरूकै सहमतिमा तपाईँहरू अभिभावकहरू सबैलाई चाहिँ राखेर शुल्क निर्धारण गरेको थियो। अब अर्को वर्षसम्म चाहिँ 3 वर्षका लागि शुल्क निर्धारण गरेको थियो।
हजुर,
अब अर्को वर्षसम्मका लागि शुल्क वृद्धि गर्न नपाउने अदालतले पनि आदेश गरिसकेको छ। तर पनि तपाईँहरूले यसपालि नै शुल्क वृद्धि गर्नुभएको छ। चाहे कुनै एउटा विद्यालयले 10% शुल्क लियोस् अथवा कुनैले 50% नै बढाएर शुल्क लियोस्, तर पनि तपाईँहरूले चाहिँ शुल्क वृद्धि गर्नुभएको छ। किन वृद्धि गर्नुभएको? अदालतले पनि आदेश दिइसकेको अवस्थामा शुल्क वृद्धि गर्नु कति उचित छ त?
होइन, अब यो होइन पार्वताजी, यो जुन सम्मानित अदालतलाई जोडेर बारम्बार यहाँले प्रश्न गर्नुभएको छ, कुरा के हो भने 69 सालमा सम्मानित सर्वोच्च अदालतको आदेश आएकै हो, तर त्यो आदेशलाई 72 सालमा गएर टुङ्गाइसकेको, त्यसलाई निर्णय भइसकेको अवस्था छ। र एउटा कुरा के हो भने सम्मानित सर्वोच्च अदालतले बोले पनि, मैले बोले पनि, तपाईँले बोले पनि, एउटा के अरे यो विद्यालय व्यवस्थापनमा सरकार के भने त्यो जुन संस्थागत विद्यालयको व्यवस्थापन छ त्यो नितान्त व्यक्तिको लगानी र तपाईँको त्यो व्यवस्थापन गर्ने भनेको अभिभावकसँग उठाएर जुन खर्च गर्नुपर्ने भएको हुनाले त्यहाँ चाहिँ के त भन्दा अर्को पक्षको खर्च नहुने भइसकेपछि अवश्य पनि हामी we completely rely on fees. स्कुलमा अभिभावकले तिरेको शुल्कबाट चलाउनु पर्ने भइसकेपछि अब तपाईँ भन्नुहोस्, त्यो विद्यालय व्यवस्थापनको सुविधाले मात्रै स्कुल चल्दैन, विभिन्न फ्याक्टरहरू खर्चहरू छन्, लागतको आधारमा जुन खर्च भनेर हामीले भनिरहेका छौँ भनिसकेपछि अनि तपाईँले अहिले कुनै पनि उपभोग्य चिजहरू, टिचरसँग लिने सेवा सुविधा, यी सबै कुरामा मेरो कन्ट्रोल छ भनेर 2 वर्ष 3 वर्ष ठोकेर यो कम गर्न मिल्छ, रोक्न मिल्छ, गर्नुपर्छ भनेर यो त वैज्ञानिक कुरा भयो त। तपाईँको यो त वर्षेनी तपाईँको विभिन्न फ्याक्टरले, विभिन्न इकोनोमिक एक्टिभिटिजले डिटरमाइन गर्ने भएको हुनाले वैज्ञानिक मापदण्ड लागतको आधारमा बनाउने भनेको हो नि त। त्यसमा अभिभावक जसले आफ्नो खल्तीको पैसा तिरेर नानीहरू पढाउनु भएको छ उहाँहरूको सहमतिमा गर्ने भनिसकेपछि वर्षमा वर्ष भन्ने कुरालाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ त? त्यो भएको हुनाले यो हामी चाहिँ एकदमै के त भन्दाखेरि फिलन्थ्रोपिस्ट जस्तो भएर एकदमै तपाईँको चाहिँ त्यो एकदम पहेँलो वस्त्र लगाएर गर्ने कुरो होइन, या त आर्थिक व्यवस्थाको कुरा छ। शिक्षकलाई तपाईँको चाहिँ सुविधा दिनुपर्ने कुरा छ, स्पेस अकुपाई गरेर तपाईँको चाहिँ रेन्टमा लिएर होला अथवा बनाएर संरचना बनाएर अगाडि बढ्नुपर्ने भन्ने छ। प्रत्येक कुराको कस्टलाई अनि तपाईँले चाहेर त्यो घटाउन सक्ने अथवा त्यसलाई भनौँ न कन्ट्रोल गर्न सक्ने 2 वर्ष 3 वर्ष 5 वर्ष भन्ने चिजै होइन। यो समय सापेक्ष डाइनामिक विषयवस्तु भएको हुनाले त्यसको चाहिँ तलमाथि हुने कुरालाई त्यहाँका सरोकारवालाले अनुमोदन गरेपछि र जेन्युन अभिभावकले त्यो सुविधा छ कि छैन भनेर हेरिसकेपछि अगाडि बढ्ने विषयवस्तु हो। भोलि ठिक छ, सरकारको पनि लगानी बढ्दै जाने, यसमा चाहिँ अरू पक्षको पनि तपाईँको चाहिँ इन्भेस्टमेन्ट, प्राइभेट त्यो म्यानेजमेन्ट मात्रै नभइकन, शुल्क मात्रै नभइकन अरू पनि कन्ट्रिब्युसन हुँदै जाँदा त फेरि अर्को मापदण्ड र अर्को पहलमा हामीले छलफल गर्न सक्छौँ नि।
सहीज्यू, यहाँले शिक्षकको सुविधा लगायतको कुरा गर्नुभयो, तर पनि प्राइभेट विद्यालयहरूमा चाहिँ, प्राइभेट स्कुलहरूमा चाहिँ शिक्षकले जति श्रम गर्छ तर पनि त्यो शिक्षकले श्रम गरे अनुसारको पारिश्रमिक दिनुहुन्न भन्ने पनि आरोप छ तपाईँहरूमाथि।
हजुर हजुर, होइन, यसमा त सिद्धान्त त नियमावली नै भएको व्यवस्था पनि हो।
के भन्नुहुन्छ यो विषयमा?
अहिले हामीले अन एन एभरेज तपाईँको जति पनि खर्चको आँकडा छ र शुल्क निर्धारण भन्दा पनि त्यही सूत्रको आधारमा नियमावलीको अनुसूची 22 अनुसार तपाईँले हेर्नुभयो भने 60% चाहिँ के अरे स्यालेरी रिम्युनरेसनमा जाने भन्ने भइसकेपछि त्यो आधारमा हामीले चाहिँ आफ्नो टोटल एक्सपेन्सेसलाई म्यानेज गर्नुपर्छ। एउटा नम्बर 1 नियमत कुरा गर्ने हो भने। अर्को कुरा के हो भने कुनै पनि सफल विद्यालयको कथा तपाईँले लिनुभयो भने त्यो विद्यालयमा कार्यरत शिक्षक र कर्मचारीलाई खुसी नबनाइकन, उहाँहरूको मन नजितिकन, उहाँहरूलाई एउटा के त भन्दाखेरि तपाईँको लगानी नगरिकन यो भौतिक पूर्वाधार अरू देखाएर हुने चिजै होइन यो। किनभने मेन पूर्वाधार भनेकै शिक्षक हो र जुन स्कुलले आफ्नै किसिमले गरे होला, अहिले त अब नियमावली बनेपछि त्यसले पनि गाइड गर्ला, तर कुरा के हो त भन्दा प्राथमिकताको विषय भनेको शिक्षक हो। सफल स्कुलले त्यो गर्नुपर्ने बाध्यता छ। हामी लङ लास्टिङ जानको लागि शिक्षकभन्दा पछि जाने कुरै छैन र जसले 60%को हाराहारीमा यदि शिक्षकलाई प्रायोरिटीमा राखेको छैन, यदि कमी कमजोरी भएको छ भने त त्यसलाई मैले भने नि पिन पोइन्ट गर्नु पर्यो। तर कुरा के हो त भन्दाखेरि एकदम सार्वभौम कुरा, सबैले बुझेको कुरा, जहाँ राम्रा शिक्षक छन्, जहाँ राम्रो शिक्षक खुसियाली भएर काम गरेका छन् त्यहाँ राम्रो छ। अब यो विषयवस्तुलाई शिक्षकलाई प्राथमिकता लिएर उसलाई खुम्चाएर उसलाई चाहिँ शोषण गरेर विद्यालय चल्छ भन्नु भनेको यो त धेरै पुरानो त्यो पञ्चायतभन्दा पनि अगाडिको कुरा हो। अहिलेका शिक्षकहरूलाई त्यो गर्न सकिने कुरा हो। हामी अलिकता परिवर्तित अवस्थामा शिक्षक जस्तो चाहिँ के अरे मर्यादित पेसालाई यसरी पनि हामी ड्र्याग नगरौँ, किनभने सक्सेस स्टोरी भएको स्कुलहरूको हामीले कथा रियल कुरालाई ल्याएर कुरा गरौँ भन्ने मेरो अनुरोध छ।
तपाईँ आफै सञ्चालक पनि हुनुहुन्छ, एनप्याप्सनको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर हजुर,
कति शिक्षकले चाहिँ समयमा पारिश्रमिक पाउँछन् अनि स्केल अनुसारको पारिश्रमिक पाउँछन् भनेर अनुगमन गर्नुभएको छ?
किन नगर्ने? किनभने अब एउटा यो जुन अब
कति विद्यालयले शिक्षकहरूलाई चाहिँ सही समयमा, तोकिएको समयमा, उनीहरूले पाउने समयमा स्यालेरी दिएको छ?
होइन त्यो होइन, विद्यालयहरूमा वास्तवमा तपाईँको चाहिँ धेरै विविधता छ। यहाँले भनेको कुरा पनि सत्य हो। हामीले चाहेर पनि नियमावलीमा मापदण्ड बनायौँ, ऐनले एउटा चाहिँ दिशानिर्देश गर्यो। अहिले अब संविधानमा त विद्यालय व्यवस्थापनको प्रावधानहरूकै आएको अवस्था छ। कुरा के हो त भन्दा जति नियम जे जति बनाए पनि नेपालको भूमिमा, नेपालको माटोमा, तपाईँलाई म उदाहरण दिएँ, अहिले 75 जिल्ला गाउँ गाउँमा स्कुल खुलेको छन्। गाउँमा कस्तोसम्म अवस्था रहेछ भने त्यो बाली काटेको बेलामा 6-6 महिनामा फिसहरू तिर्दा रहेछन् कि। अब विद्यालय व्यवस्थापनले त्यो अनुसारको आफ्नो गरेन भने हाम्रो काठमाडौँको महिना महिनामा लिने शुल्क जस्तो त्यहाँ हामीले लागू गऱ्यौँ भने त्यो लागू हुने अवस्था छैन। त्यो भएको हुनाले, विविधता भएको हुनाले यहाँले भनेको एउटा जेन्युन कुरा के हो त भन्दा सरकारी मापदण्ड बनाए पनि त्यो हामीले जति पैसा उठाउँछौँ त्यो पैसा उठाउँदा शिक्षक सिद्धान्तको कुरा के हो भने 60% एक्सपेन्सेस त्यो चाहिँ it has to go for remuneration of the teachers, teachers र स्टाफकैमा जानुपर्ने भनेपछि यो प्राथमिकतामा भएको विषयवस्तु यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो भनाइ हो। र मलाई के लाग्छ भने विद्यालयहरू हिजो जुन अब भनौँ न तपाईँको के अरे पञ्चायतकालदेखि नै संस्थागत विद्यालयहरूको आफ्नो किसिमको एउटा चाहिँ ऐतिहासिक पृष्ठभूमि छ। 46 सालपछि झनै तपाईँको चाहिँ एकदमै बढेर आयो र अहिलेको अवस्थामा के त भन्दा अभिभावकको आकर्षणको केन्द्र भइसकेपछि यसमा धेरै खाले मान्छेहरू पनि आएका छन्। तर मेरो भनाइ के हो त भन्दा यो मापदण्ड अनुसार हामी गयौँ भने शिक्षकलाई जबसम्म हामी रेस्पेक्ट गर्दैनौँ, शिक्षकको गरिमालाई हामी जब बनाउँदैनौँ, विद्यालय चल्ने 2 साल चल्ला, 1 साल चल्ला, तर लङ रनमा तपाईँले चाहिँ समाजमा क्वालिटी दिन्छु भनेर तपाईँको चाहिँ के त भन्दा तपाईँले राम्रो सफ्टवेयर बनाउनु भयो, राम्रो करिकुलम बनाउनु भयो, राम्रो हार्डवेयर भनौँ न बिल्डिङ बनाउनु भयो, तर राम्रो ह्युमन वेयर भएन भने नेक्स्ट इम्पोसिबल। स्कुल जस्तो कुरा एउटा ह्युमन टच, एउटा मानवीय संवेदनशीलता भएको विषयमा हामीले त्यसरी गर्नै सक्दैनौँ। मलाई जहाँसम्म लाग्छ साथीहरू धेरै अहिले चाहिँ इम्पावर भइसक्नु भएको छ। नयाँ प्रावधान अनुसार उहाँहरूले चाहिँ शुल्क प्रस्ताव गर्ने, विद्यालय व्यवस्थापन समितिको मिटिङ गर्ने, निरीक्षकहरूसँग बसेर छलफल गर्ने, जिल्ला जिल्लामा सिलिङ तोक्ने, यी सबै कुराहरू के त भन्दाखेरि यो संवेदनशीलतालाई रेस्पेक्ट गरेर आइरहेका विषयवस्तु हुन्। यो राम्रोबाट भएका कुराबाट सुरु गर्नु पऱ्यो कि भएन, गरेन, सकिएन, नेपाल गरिब, हामी नेपालमा केही हुन्न भनेर गऱ्यौँ भने अनि हामी राष्ट्रियता अनि देशको के अरे समृद्धिको कुरा गर्ने भनेको यो चाहिँ फोक्रो कुरा गरेर हुँदैन। भएका राम्रा कुरा र मान्छेले विश्वास गरेका कुरालाई पिकअप गऱ्यौँ भने प्राइभेट स्कुल भनेको on the contrary we are contributing factor, यो देशको शिक्षालाई अगाडि बढाउने महत्त्वपूर्ण पक्ष हो भन्ने कुरा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
शाहीज्यू, विद्यालयको शुल्क फिर्ता लिन माग गर्दै विद्यार्थी सङ्गठनले पनि आन्दोलन सुरु गरेको छ। उनीहरूले 72 घण्टाको अल्टिमेटम दिएका छन्। के गर्नुहुन्छ? दबाब बढ्दैछ त।
होइन, उहाँहरूलाई पहिलो कुरा त विद्यार्थी सङ्गठन अब मुलुककै एउटा चाहिँ भविष्य बोकेको एउटा भोलि नेतृत्व लिन सक्ने एउटा चाहिँ युवा जनशक्ति हो, उहाँहरूको कुरालाई हामीले चाहिँ इग्नोर गर्न मिल्दैन। म I do respect उहाँहरूलाई के भन्छु भन्दाखेरि समयअनुसार उहाँहरूको विद्यार्थी सङ्गठन पनि अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। मलाई जहाँसम्म लाग्छ यसको प्रत्यक्ष सरोकार राख्ने व्यवस्थापनको अहिलेको समाजमा नेपालमा भाइब्रेन्ट उपस्थिति भनेको नेसनल प्याब्सनको हाम्रो सङ्गठनको उपस्थिति छ। जति पनि व्यवसायिक सङ्गठनहरू भन्नुहोस् न तपाईँहरूले, हाम्रो त्यो उपस्थिति भएको सङ्गठनमा हाम्रा यत्र निकायहरू छन्, उहाँहरूले समयमा दसैँ तिहारमै छलफल गरेर के त नि योपल्टको हामी चैत वैशाखमै कुरो गर्नुभन्दा अगाडि एक दुई राउन्ड बस्नु ल ठिकै छ, त्यो पनि गर्नु भएन। अस्ति हामीले उहाँहरूकै सहमति भनौँ, अभिभावकज्यूहरू सबै बसेर हामीले चाहिँ तपाईँको चाहिँ कार्यदलबाट त्यो एउटा सहमतिमा पिटिए र विद्यालय व्यवस्थापन समितिबाट त्यसलाई प्रस्ताव गर्ने भन्ने विषयलाई हामीले अगाडि बढाइसकेपछि त्यसपछि के भयो त नि भनेर बस्न सक्ने उहाँहरूलाई त सबै कुरा यो त पारदर्शी रूपमा सञ्चार माध्यममा आएको छ, यो अहिलेको कुरो होइन नि त। अब अहिले मिडियामा केही कुराहरू आए, मिडियामा पनि मेरो अनुरोध हो, उहाँहरूले जुन कुरा बुझेर पनि यसलाई जुन ड्र्याग गर्नु भएको छ, यसलाई सनसनीपूर्ण बनाउने किसिमले समाचारहरू सम्प्रेषण गर्नुभएको छ, त्यो होइन। यथार्थमा तपाईँ जानुपर्छ र विद्यार्थी सङ्गठन जस्तो जिम्मेवार मान्छेले त्यो मिडियामा आयो, उहाँहरू बस्नुभयो, एक चरण हामीसँग बसे के हुन्थ्यो त नि, अथवा हामीलाई बोलाए पनि त उहाँहरूको हामी आउँछौँ नि, टेलिफोनिक कुरा गर्नुभयो अनि ल बसौँ ल भनेर मैले प्रस्ताव पनि गरे हो। अब उहाँले एकैचोटि मेमोरेन्डम दिएर अल्टिमेटम भनेको यो लोकतन्त्रको अभ्यास हाम्रा युवा पिँढीले कसरी गरिरहेछन् भने, किनभने हामी त एउटा अभिन्न अङ्ग भइसक्यो नि, you like or you don't like, हामी भनेको एउटा प्रोफेसनल हो, हामी भनेको एउटा के त भन्दा यो मुलुकको विद्यालय शिक्षाको महत्त्वपूर्ण पार्ट हो, अभिभावकले विश्वास गरेको कुरा हो, नियम कानुन के भयो पछिको कुरा। अहिले अभिभावकले आफ्नो पैसा, खल्तीको पैसा एकदमै तपाईँको हाम्रो अनुहार राम्रो भएर हाम्रो त्यो भएर होइन, यहाँ केही काम भएको छ भनेर हो। यो कुरालाई विद्यार्थी सङ्गठनले बुझिदिनु पर्यो। यो चाहिँ के त भन्दाखेरि कम्तीमा हामीसँग बसेर एउटा गरेर गर्दा राम्रो हुन्छ। यस्तो अल्टिमेटम अनि तालाबन्दी थ्रेट भनेको अलिक पछाडिको कुरो पुरातन कुरा हो।
शाहीज्यू, यहाँले कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
धन्यवाद पार्वताजी, thank you.
श्रोता, अब भने कार्यक्रममा ब्रेकको पालो भएको छ। हामीले ब्रेक अगाडि चाहिँ एनप्याप्सनका अध्यक्ष कर्णबहादुर शाहीसँग विद्यालय सञ्चालकहरूले चाहिँ असुलिरहेको शुल्कको बारेमा कुराकानी गऱ्यौँ। ब्रेकपछि हामी अभिभावक सङ्घका संस्थापक अध्यक्ष सुप्रभात भण्डारीसँग कुरा गर्नेछौँ। अब भने कार्यक्रममा पालो भएको छ ब्रेकको। श्रोता, ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। ब्रेक अघि हामीले एनप्याप्सनका अध्यक्ष कर्णबहादुर शाहीसँग विद्यालयले लिने शुल्क का विषयमा चाहिँ कुराकानी गऱ्यौँ। अब भने हामी कुरा गर्दैछौँ अभिभावक सङ्घ नेपालका संस्थापक अध्यक्ष सुप्रभात भण्डारीसँग। भण्डारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर हजुर, धन्यवाद, नमस्कार।
विद्यालयले चर्को शुल्क उठाउँदा पनि अभिभावकहरू किन मूकदर्शक बनेर बस्नुहुन्छ?
धन्यवाद महत्त्वपूर्ण प्रश्नको लागि। अभिभावकको संवेदनशीलता, मनोविज्ञान चाहिँ आफ्नो केटाकेटीको भविष्यसँग गाँसिएको हुँदो रहेछ, उनीहरूको माया स्नेह र अनि अहिले वर्तमान परिस्थितिमा भन्नुपर्दाखेरि सहरी क्षेत्रमा सामुदायिक विद्यालयले अलिक गुमाइरहेको, विश्वास गुमाइरहेको र अब निजी क्षेत्रका विद्यालयतिर चाहिँ अलिकति आकर्षण शिक्षाको कारणले राम्रो प्रमाणपत्र पाउँछन् हाम्रा केटाकेटीले भन्ने त्यो विश्वासका साथ कमसेकम शिक्षाबाट वञ्चित गर्नुहुन्न, राम्रो शिक्षा पाउनुपर्छ भन्ने चिन्तन नेपाली आमा बुवाको सपना हुँदो रहेछ, त्यो मस्तिष्कमा त्यो सपना हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि त्यो महँगो भए पनि, आफूले आधा खाएर भए पनि, आधा पेट खाएर भए पनि, आफू बन्धक बसेर भए पनि मेरा छोराछोरीलाई एउटा हाम्रो सपना चाहिँ बच्चा राम्रोसँग पढिदियोस्, उनीहरूको राम्रो शिक्षा दीक्षा होस् भन्ने चिन्तनका साथ त्यतातिर जानुपर्ने हुँदाखेरि त्यो मनोविज्ञानसँग गाँसिएको कारणले उनीहरूले विद्यालयमा गएर विद्रोह गर्न सक्ने कुरा हुँदैन। त्यसका लागि सङ्गठित अभिभावक सङ्घहरूले, अभिभावक सङ्घले अथवा शिक्षाका निकायहरूले यसलाई अनुगमन गर्ने, नियमन गर्ने, उनीहरूले बढी लिएको छ कि कम लिएको छ कि के अवस्था छ भन्ने कुरालाई चाहिँ यो हेरिदिनु पर्ने कुरामा चाहिँ हाम्रो नेपाल सरकारको शिक्षाका संयन्त्रहरू अत्यन्त कमजोर र फितलो भएको कारणबाट तपाईँले यो प्रश्न गर्नुभएको। अनि यो वर्षको सुरुमा, शैक्षिक सत्रको सुरुमा नेपाली अभिभावकहरूको ढाडै भाँचिने गरेर लिने शुल्क, एकमुष्ट बुझाउनु पर्ने भर्ना वा पुनर्भर्ना, नाम जे दिए पनि वार्षिक शुल्क, ड्रेस, त्यसपछि गएर किताब, कापी, कलम लगायत सारा कुरा एकैपटक तिर्न पर्दाखेरि नेपाली अभिभावकलाई चाहिँ एउटा दशा आए जस्तो र नेपालका विद्यालय सञ्चालकलाई दसैँ आए जस्तो भन्ने एउटा उखान छ, त्यस्तै प्रकारको कुरा हुँदो रहेछ। र त्यो मनोवैज्ञानिक
तपाईँकै भनाइअनुसार त शुल्क तिर्न सक्ने अभिभावकले जसको आर्थिक आम्दानी बढी छ, सबल छ, उसले त ती अभिभावकहरूले त राम्रो विद्यालयमा पढाउने भए, जसको आर्थिक आम्दानी छैन उनीहरूले चाहिँ एकदम कमर्सियल स्कुलमा पढाउने भए, होइन तपाईँको भनाइअनुसार?
करिब करिब नेपाली समाजको मनोविज्ञानले वर्गीकरण गरेको चित्रमा मनोविज्ञानले मानसपटलमा वर्गीकरण गरेका विद्यालयहरू छन्। एकदम ठुला भनिने विद्यालयहरू जहाँ भर्ना गर्न पनि भिड लाग्ने, सोर्स लाग्नुपर्ने, सोर्स लगाउनु पर्ने, जहाँ चाहिँ 100 जना 200 जना मान्छे भर्ना लिँदैनन्, लिन सक्दैन, उसले दसौँ हजार फारम चाहिँ बाँड्ने वा परीक्षा लिइदिने, बच्चाहरूलाई सानो सामान्यतया एक कक्षामै बच्चाहरूलाई फेल गरिदिने, हामी त्यो किसिमको अवस्थामा गएका छौँ। अर्को केही क्याटेगोरीहरू छन् जसले भर्ना गर्नका लागि पनि विज्ञापन सधैँ बजाइरहनु पर्ने। म तपाईँकै कार्यक्रम सुन्दै थिएँ, केही विद्यालयले तपाईँको कार्यक्रममा पनि विज्ञापन गरेका छन् कि हामीका भर्ना छ लिन आउनुहोस् भन्ने अवस्था पनि छ। र अर्कोतर्फ सँगसँगै हामीले बिर्सिन नहुने कुरो, तमाम नेपालीका छोराछोरी पढ्ने नेपालका सामुदायिक विद्यालयहरू जहाँ झन्डै 80% नेपालीका छोराछोरी पढ्छन्, त्यसको अवस्थाका बारेमा र त्यहाँको कुरा र राइट बेस्ड कुरा र नेपालको शिक्षाको निमित्त संविधान प्रदत्त हक र अधिकार, नेपाली बालबालिकाको शिक्षा प्राप्त गर्न पाउने जुन नैसर्गिक हक र अधिकार छ, त्यो कस्तो हक भन्दाखेरि अहिले काम नलाग्ने निकम्मा शिक्षा पाउनुपर्ने जुन किसिमको अवस्था सिर्जना भएको छ, त्यसतर्फ पनि हामीले हेर्दै मुलुकले, देशले शिक्षाका नाममा सम्पूर्ण नेपाली बालबालिकालाई जहिलेसम्म न्याय, सामाजिक न्याय गर्दैन, उनीहरूको हक र प्रतिस्पर्धा गर्न पाउने जुन उनको हकलाई रक्षा गरिदिने स्थिति आउँदैन, त्यो बेलासम्म यो कुराहरू रहिरहन्छ। यसले हुनेलाई हुने खाने बनाउने, नहुनेलाई गरिब र कमजोर बनाउने शिक्षा प्रणाली जुन दिएका छौँ, यसले अन्ततोगत्वा हामीलाई राम्रो गर्दैन। तपाईँको प्रश्न मात्र इङ्गित गरेर गर्दाखेरि निजी क्षेत्रका विद्यालयहरूलाई कसरी व्यवस्थित गर्ने, उनीहरू नभइदिएको भए नि अवस्था के हुन्थ्यो भन्ने एउटा प्रश्न आउन सक्छ। तर त्यसको अर्थ यो होइन उहाँहरूले चाउचाउ र चकलेट उद्योग जस्तो स्कुललाई स्थापना गरेर चाउ।
भण्डारीज्यू, यहाँ भण्डारीज्यू, शुल्क निर्धारण समितिमा बसेर तपाईँले पनि काम गरिसक्नु भएको छ।
हजुर,
विद्यालयले कसरी शुल्क निर्धारण गर्छन् छोटोमा भनिदिनुहोस् न।
अब विद्यालयले चाहिँ तपाईँको उनीहरूको विद्यालय व्यवस्थापन समितिको नामबाट प्रस्ताव गर्छन्। प्रस्ताव गर्नु नै आफ्नो कानुन हो भन्ने चिन्तन हुन्छ, जसलाई यो जिल्ला शिक्षा कार्यालय पठाइन्छ। जिल्ला शिक्षा कार्यालयको पूर्व स्वीकृति बेगरै उनीहरूको शुल्क लगाइन्छ। त्यो कुरालाई एक प्रकारले नजानिदो र नदेखिदो प्रकारले जिल्ला शिक्षा कार्यालयले रबर स्ट्याम्प जस्तो बस्दै मौन स्वीकृति दिन्छ, त्यही कुरा लागू हुन्छ। नत्र अहिले तपाईँको प्रश्नमा के छ भने यसपटक त शुल्क बढाउने अथवा शुल्क सीमा निर्धारण गर्ने नै पाइनेछ। सम्मानित सर्वोच्च अदालतले 2069 सालको जेठ 10 गते एकपटक निर्धारण गरेको शुल्कलाई 3 वर्षसम्म शुल्क बढाउन नपाइने विश्वस्त गराउनु भनेर निर्देशनात्मक आदेश नेपाल सरकारको नाममा जारी गरेको छ। तर मैले सुनेको छु यसपटक केही जिल्ला शिक्षा कार्यालयहरूले आफ्नो शुल्कको सीमा निर्धारण गरिसकेका छन्, त्यो आफैमा अवैधानिक छ। अब तपाईँले सोधेकै प्रश्न जस्तो विद्यालयले शुल्क प्रस्ताव गर्नु भन्ने नै लागू गर्न पाउने होइन, पैसा उठाउनको लागि सरकारको अनुमति लिनुपर्छ। राजस्व
तपाईँ नै अभिभावकहरूको संस्थागत अध्यक्ष नै भइसक्नु भएको छ। अभिभावकहरूबाटै चाहिँ धेरै धेरै शुल्क असुलेको भन्ने गुनासो आउँछ, यो राम्रो हो त?
यो त बिल्कुलै बेठिक हो। किन त्यसो भयो भन्दाखेरि अभिभावकले किन त्यसरी गुनासो गर्नुभयो भने उहाँहरूलाई के थाहा छ भने मैले कति शुल्क तिर्नुपर्छ भन्ने कुरा थाहा छ। त्यो शुल्क सरकारी निकायले नियम कानुन त हामीसँग छ, शुल्क निर्धारणका सिद्धान्तहरू पनि छ, त्यो कसरी निर्धारण गर्ने। जस्तो उदाहरणको लागि अहिले सरकारले त मानिलिनुहोस्, सरकारको संयन्त्रले तोकिदिएको शुल्क 3600 कि कति छ मानिलिनुहोस् एकछिनलाई, 3600 छ भनेदेखि 3600 भनेको वार्षिक शुल्क 7200 भन्दा बढी तिर्न मिल्दैन, कानुनको बाध्यताको अवस्था छ कि नेपाली अभिभावकले विद्यालयमा भर्ना शुल्क वा वार्षिक शुल्क भनेर 7200 मात्र तिरे, 7200 मात्र तिर्नु भएको छ कैयौँ स्कुलहरूमा, दसौँ हजार, बिसौँ हजार, तिसौँ हजार तिर्नु भएको छैन। त्यो अवैधानिक हो, त्यो उहाँहरूलाई थाहा छ। अनि थाहा पाइसकेपछि स्कुल छोड्न पनि सक्नुहुन्न। अनि हाम्रो लागि कसैले चाहिँ यो कुरा गरिदिनुहुन्छ कि अथवा हामी अन्यायमा परेका छौँ कि भनेर उहाँहरूले अनन्य रोदन गर्नुहुन्छ, अभिभावक गुनासो गर्नुहुन्छ, बाहिर ल्याउनुहुन्छ।
हाम्रो कार्यक्रमको निर्धारित समय लगभग सकिन लागेको छ। कार्यक्रममा यहाँले आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, यसका लागि धन्यवाद।
धन्यवाद तपाईँ र कान्तिपुर एफएमलाई पनि म धन्यवाद दिन्छु।
भोलि हामी फेरि अर्को विषयवस्तुमाथिको छलफल लिएर उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म पार्वता बिदा माग्छु। नमस्कार।